भनेको चाहिँ हाम्रो अब डिफेन्सिभ सेपदेखि लिएर मिडफिल्डको सेपदेखि लिएर सबै प्रेसिङहरूदेखि लिएर स्कोरिङ सबै त्यसमा सबै पऱ्यो। सो त्यसमा चाहिँ अब हामीले अझै इम्प्रुभ गर्नुपर्छ। सो होपफुली नेक्स्ट म्याचमा चाहिँ अझै बेटर पर्फर्मेन्स हुन्छ भन्ने आशा छ।
Okay, we're taking one last question. Any, please, Subhash.
रोहित दाइ, जस्तो तपाईँले 100 दशक यो मैदानमा खेल्नु भएको छ, नेसनल टिममा, आज चाहिँ अब होम ग्राउन्डमा 4800 दर्शक आउनु भएको छ। त्यो होम ग्राउन्डमा 2 वर्षपछि गेम हुँदाखेरि त्यति कम दर्शकको अगाडि खेल्नु त्यो स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
फर्स्ट अफ अल त दशरथ रङ्गशालामा खेल्न पाउनु नै ठुलो कुरो हो हाम्रो लागि। हामीले अब कति धेरै पछि, धेरै ग्यापपछि हामीले नेसनल टिमको म्याच खेल्न पायौँ। तर अब हामीले अब जस्तो सिचुएसनमा पनि खेल्नुपर्छ, अझै योभन्दा धेरै सपोर्टरहरू आएको भए अझै हामीलाई मोटिभेट हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर पनि हामीले ओभरअल आफ्नो राम्रै गऱ्यौँ जस्तो लाग्छ। सो होपफुली नेक्स्ट म्याचमा चाहिँ अझै योभन्दा बेटर क्राउड आउँछ भन्ने आशा छ। सो त्यसले चाहिँ एकदमै अलिकति नेपाली फुटबललाई चाहिँ फुटबल अझ चलायमान छ भन्ने अलिकति थोरै भए पनि देखाउँछ भन्ने आशा छ।